नितु पौडेलको परिवारको जाहेरीपछि प्रहरीले गायक तथा संगीतकार बाबुल गिरीलाई आत्महत्या र दुष्ट सहनको मुद्दामा पक्राउ गरेर अनुसन्धान सुरु गरेको थिए। गायिका नितु पौडेलको आत्महत्यापछि उपचारका क्रममा मृत्यु भएको छ, जसमा बाबुल गिरीलाई आत्महत्या दुष्ट सहनको आरोपमा प्रहरीले पक्राउ गरेको हुन्। नितुका बुबाले बाबुलले विवाहको झुटो आश्वासन र मानसिक यातना दिएको आरोप लगाउँदै छोरीको मृत्युमा बाबुल जिम्मेवार रहेको बताइएका थिए। नितु बाबुल बीच लामो समयदेखि प्रेम सम्बन्ध थियो र उनीहरूसँग थुप्रै गीतमा सहकार्य पनि रहेका थिए। गायिका तथा संगीतकार बाबुल धनबहादुर गिरीको स्टुडियोमा गत शनिबार आफैमाथि आगो लगाएर आत्मदाह र प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको छन्। उपचारका क्रममा शुक्रबार बिहान 8:30 बजे पौडेलको मृत्यु भएपछि गिरीलाई प्रहरीले पक्राउ गरिएको छ। शरीरको 55% भन्दा बढी भाग जलेको अवस्थामा अस्पतालमा पुर्याएकी नितुको किर्तिपुर स्थित बनर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँ र एसपी तथा प्रवक्ता पवन कुमारको भट्टराईले जानकारी दिएर पौडेलको परिवारको जाहेरीपछि प्रहरीले गिरीलाई आत्मदुर्त्यसहनको मुद्दामा पक्राउ गरेर अनुसन्धान सुरु गरिएको छ। आत्मदाहको प्रयास गर्नु अघि गत शनिबार नितुले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा आफूले ठूलो निर्णय लिने भन्दै पोस्टमा समेत गरेका थिएन। नितुको बुबा रामप्रसाद पौडेलका बाबुल गिरीले विवाहको झुटो आश्वासन दिएर शारीरिक शोषण मात्र गरेको छोरीले आत्मदाह गरेको बताए। हामीले छोरीलाई विवाहको प्रस्ताव गर्दा उनी आनाकानी गरेथिन्। टेन्सन मान्नु पर्दैन, आफूलाई गर्छु भन्थ्यो, तर बिहेको बेला भएपछि दाजुलाई भन्छु पनि भन्ने नितुको बुवा पौडेलले भने छोरी बाबुल गिरीसँग 8 वर्ष प्रेम सम्बन्धमा रही 2 वर्ष अघि कान्छी बहिनीलाई बाबुल गिरीसँग विवाह गर्छु नत्र गति दिन भनेका थिए। गिरीका बुबा बितेपछि आफ्नो मम्मीसँग पनि नितुले कुरा गरेकै रहेछन्। दशैंमा गिरीसँग कुरा गरेर बिहेको कुरा र टुङ्ग्याए भन्ने उनको मृत्यु खबरले पौडेल परिवार अहिले शोकमा छन्। नितुको आत्महत्यापछि उनका नजिक र मान्छेहरू समेत 1 वर्ष अघिदेखि बाबुलका कारण उनी तनावमा रहेको बताउँदैछन्। बाबुलको परिवार समेत मेरो छोरीलाई धम्काउने मानसिकता यातना दिने चलिरहेको आरोप लगाएर यसबाट घर चल्दै भनेर कुरा उनले साथीहरूलाई भनेका छन्। आफूले शरीरमा पेट्रोल खनेर आगो लगाएका गायिका नितु पौडेलको मृत्यु भएको उनको शुक्रबार बिहान उपचारको क्रममा किर्तिपुर बर्न हस्पिटलमा निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईले सामाजिक सञ्चार मार्फत जनाएका थिए। पौडेलको गत शनिबार दिउँसो संगीतकार तथा गायिका बाबुल गिरीको कार्यालयमा गएर आफ्नो शरीरमा पेट्रोल खनिएर आत्मदाहको प्रयास गरेका थिएन। उनलाई तत्काल उद्धार गरी अस्पताल लगिएको थियो र त्यस्तै लगायतका उनी मृत्यु भएपछि गायिका नितु पौडेलको पार्थिव शरीरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार दिउँसो परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको हो। गत शनिबार र शनिबार दिउँसो परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको हो। गत शनिबार आमागवन नगर स्थित एक स्टुडियोमा आत्महत्या प्रयास गरेको नितुको उपचारको क्रममा शुक्रबार निधन भएको थियो। नितुले गत शनिबार दिउँसो संगीतकार तथा गायिका बाबुल गिरीको स्टुडियोमा आफैमाथि आगो लगाएर आत्महत्या प्रयास गरेका थिइन्। त्यसबाट उनलाई उद्धार गरे किर्तिपुर बर्न अस्पतालमा लगेको थियो।
नितुको मृत्युपछि उनको परिवारले बाबुल गिरी विरोध जाहेरी दिएको थियो। प्रहरीले बाबुललाई आत्महत्या दुस्तेहानको मुद्दामा पक्राउ गरेको अनुसन्धान गरिरहेको छन्।